जीवन व्यतीत गर्ने क्रममा मान्छे केही न केही काममा लागेकै हुन्छ। कर्मक्षेत्रमा कार्य गर्दै गर्दा जीवनमा थुप्रै खालका साना साना कामहरू पनि हुन्छन् र ठुला ठुला कामहरू पनि हुन्छन्। हामीले काम गर्दै गर्दा कतिपय कामहरूलाई यो त सामान्य काम हो नि भनेर छोडिरहेका हुन्छौँ, त्यसलाई नजरअन्दाज गरिरहेका हुन्छौँ र ठुलो कामको पछाडि मात्र हामीहरू दौडिरहेका हुन्छौँ र त्यसलाई सम्पन्न गर्नतर्फ मात्रै लागिरहेका हुन्छौँ। अर्थात् हामीले त्यस्ता खालका कामहरूलाई विशेष त अपुरो र रथालिङ्ग नै हामी छोडिदिन्छौँ। थोरै मात्र मान्छेहरू हुन्छन् जसले कुनै काममा लागेका छन् भने त्यसलाई फत्तै गरेर मात्रै छोड्छन्, तर अधिकांश मान्छेहरूले कामलाई भोलि गरौँला भनेर यत्तिकै छोडिरहेका हामी देख्न सक्छौँ। भोलि गर्छौँ भनेर कामलाई साँच्ने अधिकांश मानिसहरूको बानी हुन्छ, अर्थात् त्यो स्वभाव नै त्यस्तो बनिसकेको छ। हामीहरूमा भोलिवाद निकै हावी छ। तसर्थ अधिकांश मान्छेले म भोलि गरिहाल्छु नि भनेर कतिपय कामहरूलाई टारिरहेको हुन्छ या सारिरहेको हुन्छ। तपाईँले दुनियाँका थुप्रै कामहरूलाई छोड्नुहोस्, तर केही त्यस्ता कामहरू छन् जसलाई तपाईँले यदि छोडिदिनु भयो भने तपाईँको जिन्दगी नै बर्बाद हुन सक्छ। त्यस्ता कामहरूलाई तपाईँले यदि अपुरै छोडिदिनु भयो भने तपाईँको जीवनमा सबैभन्दा घाटा र ठुलो भुमरीमा उल्झाउनु पर्ने हुन सक्छ। तसर्थ के होला नि त त्यस्ता कार्यहरू जुन हामीले छोड्नै नहुने, जसलाई हामीले सम्पन्न गर्नुपर्ने, यदि आज सम्पन्न गरेनौँ भने भोलि त्यसले समस्या पार्न सक्ने त्यस्ता के कार्यहरू होलान् अथवा त्यस्ता के कुराहरू होलान्, त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नमस्ते, म खुमेश सुवेदी, यहाँहरूले हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। सबैभन्दा पहिलो कुरा तपाईँले बुझ्नुपर्ने र तपाईँले जान्नुपर्ने, जसलाई तपाईँले मेटिहाल्नुपर्छ, त्यो हो शत्रुता। शत्रुता एउटा यस्तो कुरा हो जसले तपाईँलाई जीवनको कुनै पनि छेडमा समस्यामा पार्न सक्छ। तपाईँ आज शक्तिमा हुँदै गर्दा तपाईँले कसैलाई तल पार्नुभयो, अर्थात् तपाईँले उसलाई कमजोर बनाउनु भयो भने भोलि घुमेर त्यो चक्र तपाईँमाथि पनि आइपर्न सक्छ। तपाईँ यदि कसैको जीवनमा शत्रु बन्नुभएको छ या तपाईँको जीवनमा यदि कोही शत्रु बनेर आएको छ भने, कसैले तपाईँमाथि शत्रुता साँचेको छ भने त्यस्तो खालको शत्रुतालाई तपाईँले निमिट्यान नै पार्नुपर्छ, अर्थात् त्यसलाई मेटाउनै पर्छ। कि तपाईँले त्यो शत्रुलाई मित्रतामा बदल्नुहोस् कि भने तपाईँले त्यो शत्रुतालाई त्यहाँनिर मेट्नुहोस्। यदि तपाईँले यसो गर्न सक्नु भएन भने तपाईँको जीवनमा त्यो शत्रुता जहिले पनि रहिरहन्छ, उसले पनि तपाईँको जीवनमाथि जुनसुकै बेलामा पनि वार गर्न सक्छ। जीवन कहिले पनि एकनास हुँदैन। यदि आज तपाईँले शत्रुता साध्नुभयो भने भोलि उसले पनि तपाईँमाथि शत्रुता साध्न सक्छ। आज तपाईँ शक्तिमा हुँदै गर्दा ऊमाथि शत्रुता तपाईँले साध्नुभयो भने भोलि ऊ पनि घुमेर त्यो शक्तिमा आउन सक्छ। यसर्थ तपाईँलाई पनि उसले त्यो शत्रुता त्यहाँनिर निकाल्न सक्छ। अर्थात् तपाईँ शक्तिमा हुँदा तपाईँ बलियो हुनुहुन्छ र ऊमाथि तपाईँले वार गर्नुभयो भने भोलि ऊ पनि शक्तिमा हुँदाखेरि तपाईँ कमजोर हुनुभयो भने त्यो बेलामा उसले तपाईँमाथि वार गर्ने निश्चित छ। तसर्थ यस्तो अवस्थामा तपाईँले शत्रुतालाई जहाँको तहीँ मेट्नु एकदमै जरुरी छ। यदि तपाईँले शत्रुतालाई लामो समयसम्म राख्नुभयो भने यसले फाइदा पक्कै पनि गर्दैन, तपाईँले कहीँ न कहीँ यसले घाटा नै पुर्याउनेछ। यसर्थ तपाईँले शत्रुतालाई जहिले पनि अन्त्य गर्न जरुरी छ। या तपाईँले मित्रतामा त्यो शत्रुतालाई परिणत गर्नुहोस् या कुन विषयमा तपाईँको शत्रुता बढेको थियो त्यो विषयलाई त्यहीँनिर मेट्नुहोस्। यो गर्दै गर्दा तपाईँको जीवनमा पछि कुनै पनि खालको समस्या आउँदैन, अन्यथा त्यो शत्रुताले तपाईँलाई समस्यामा पार्न सक्छ। त्यसैले जिन्दगीमा कहिले पनि शत्रुता साँच्ने काम या शत्रुतालाई लम्ब्याउने काम कदापि नगर्नुहोला। यसलाई तपाईँले जति सक्नुहुन्छ छिटो समाप्त गर्नुहोला। त्यसै गरी दोस्रो एकदमै महत्त्वपूर्ण कुरा, तपाईँले यदि कसैसँग ऋण लिनुभएको छ भने त्यो ऋणलाई जति सक्दो तपाईँले तिर्ने प्रयास गर्नुहोस्। ऋण लिइसकेपछि तिर्नको लागि तपाईँ पछाडि नहट्नुहोस्। तपाईँसँग यदि तपाईँको अवस्था तत्काल तिर्न सक्ने छैन भने त्यो अलग पाटो रहला, तर तपाईँले तिर्नुपर्ने कुरालाई जति सक्दो चाँडो तिर्नु नै उपयुक्त मानिन्छ। यदि तपाईँले कसैसँग ऋण लिनुभएको छ या कसैको ऋण खानुभएको छ भने त्यसलाई कहिले पनि अपुरो नछाड्नुहोस्। ऋण यस्तो चिज हो जो जहिले पनि ब्याजमा परिणत हुन्छ। ऋण अर्थात् तपाईँले भोलि रिटर्न गर्नकै लागि तपाईँले ल्याउनु भएको, तपाईँले ऋण भनेर लिएर आउँदै गर्दा तपाईँले निश्चित केही न केही सम्झौता गर्नुभएकै होला।
तपाईँले ऋण भनेर लिएर आउँदै गर्दा कागजी रूपमा प्रमाणित गरेर ल्याउनु भएको छ भने पनि त्यहाँ निश्चित ब्याजदरका कुराहरू होलान्। यो व्यवहारिक रूपमै ल्याउनु भएको छ भने पनि ऋण भन्ने बित्तिकै तपाईँले त्यहाँनिर केही न केही ब्याज चुकाउनु पर्ने अवश्य पनि हुन्छ। र तपाईँले यदि ब्याज चुकाउनै पर्ने हो भने त्यो ब्याज हरेक दिन बढ्दो हुन्छ। हरेक दिन बढ्दो ब्याज दरले भोलिको दिनमा तपाईँले तिर्नुपर्ने त्यो भार अझ बढी हुन्छ, जसले गर्दा तपाईँलाई अझ धेरै समस्यामा पार्न सक्छ। यसर्थ तपाईँले यो अपुरो छोड्नै नहुने मध्येको एउटा ऋण पनि हो। ऋण हामीले बुझेका छौँ। ऋण भन्ने बित्तिकै यसले हामीलाई एउटा भुमरीमा फसाएको हुन्छ र ऋण यदि हामीलाई आवश्यकता परेकै छैन भने यो ऋण भन्ने कुरा सकेसम्म प्रयोग नगरेको राम्रो, किनभने पैसाले कसैलाई पनि पुग्दैन। पैसाले मलाई पुग्यो भन्ने मान्छे सायद कसैलाई पनि हामीले संसारमा पाउन सक्दैनौँ। हरेक मान्छे हरेक दिन दौडिरहेको छ, कसको लागि? त्यो मात्र एउटै कारण हो, त्यो पैसा। र उसले आफ्नो जीवनयापन गर्नको लागि पैसा कमाउँछ र जीवनयापन गर्ने क्रममा विभिन्न खालको समस्याहरू आउन सक्छन्। यदि त्यो समस्यालाई पूर्ति गर्नको लागि यदि उसले तत्काल केही सकेन भने उसले त्यो बेलामा ऋण लिएर आफ्नो जीवनलाई सहज बनाउने प्रयास गर्छ। तर तपाईँले त्यो ऋणलाई त्यत्तिकै छोड्नुभयो भने त्यहाँनिर तपाईँको ऋणको ब्याज दर बढ्दै जाँदै गर्दा तपाईँलाई झन् धेरै समस्या पार्न सक्छ। तसर्थ तपाईँले यो छोड्नै नहुनुपर्ने अथवा तपाईँले यसलाई चाहिँ यत्तिकै छोड्न नमिल्ने मध्येको यो पनि हो। तसर्थ तपाईँले ऋणलाई कहिले पनि अपुरो चाहिँ छोड्नु हुँदैन। ऋण लिइसकेपछि जति सक्दो त्यसलाई पुरा गर्ने, जति सक्दो त्यसलाई फिर्ता गर्ने तपाईँले प्रयास गर्नुपर्छ। त्यसै गरी तेस्रो नम्बरमा तपाईँले गरिसके पछाडि तपाईँले यत्तिकै छोड्न नहुने मध्येको कुरा हो आगो। यदि तपाईँले कुनै ठाउँमा आगो लगाउनु भएको छ भने त्यो आगोलाई जबसम्म निभाउनु हुँदैन तबसम्म तपाईँले यत्तिकै छोड्नु हुँदैन। यदि तपाईँले यत्तिकै छोड्नुभयो भने त्यो आगोले कुनै ठुलो जनधनको क्षति पुर्याउन पनि सक्छ। त्यसैले हामी भन्छौँ आगो निकै खतरनाक चिज हो, जुन बालेपछि यत्तिकै छोड्नु हुँदैन। हामीलाई आगो सानो लाग्न सक्छ, आगो सामान्य कुरा जस्तो पनि लाग्न सक्छ, तर आगो आगो हो। आगोको सानो झिल्काले पनि निकै ठुलो क्षति बनाउन सक्छ। त्यो सानो झिल्काले ठुलो आगोको रूप लिन क्षणभर पनि समय लाग्दैन। त्यसैले तपाईँले आगो बालिराख्नु भएको छ भने जबसम्म त्यो आगोलाई तपाईँले पूर्ण रूपमा निभाउनु हुँदैन तबसम्म यत्तिकै छाड्न हुँदैन। यदि तपाईँले यसलाई यत्तिकै छाडिदिनु भयो, सामान्य सोचेर तपाईँले छाडिदिनु भयो भने यसले तपाईँ हामीलाई निकै ठुलो जनधनको क्षति पुर्याउन सक्छ। यसैले आगोलाई सामान्य रूपमा नलिउँ, यसलाई बालिसकेपछि पूर्णतया निभाउने काम चाहिँ गर्नुपर्छ। त्यसै गरी चौथो नम्बरमा तपाईँले एकदमै बुझ्नुपर्ने अर्को कुरा हो रोग। तपाईँको शरीरमा कुनै रोग छ भन्ने कुरा यदि तपाईँलाई लाग्यो भने त्यसलाई तुरुन्तै पत्ता लगाएर समाधान गर्ने प्रयास गर्नुपर्छ। यदि शरीरमा कुनै पनि प्रकारको यदि रोग पत्ता लागेको छ, यदि रोग लागेको हामीले थाहा पायौँ भने त्यसलाई निमिट्यानै पारेर छाड्नुपर्छ। रोगलाई कहिले पनि सानो भनेर छाड्नु हुँदैन, किनभने त्यो सानो रोगले नै तपाईँलाई भित्रभित्रै गलाइरहेको हुनसक्छ, जसले गर्दा एउटा ठुलो रोगको तपाईँमाथि वज्रपात हुनसक्छ। हामीले रोगलाई कहिले पनि साधारण मान्नु हुँदैन, किनभने रोग आफैमा जटिल कुरा हो। सामान्य प्रकृतिको देखिने रोगले पनि भित्रभित्रै मानिसहरूलाई समस्यामा पारेको हुनसक्छ। कतिपय रोगलाई हामीले नजरअन्दाज गरिरहेका हुन्छौँ। हे यत्तिकै त हो नि, यो सामान्य हो, म यसलाई औषधि नखाए पनि सन्चो गरिहाल्छु, एक दुई दिनमा सन्चो भइहाल्छ नि भन्ने तरिकाले कतिपय हामी त्यो अवस्थामा पनि रोगलाई नजरअन्दाज गरिरहेका हुन्छौँ। तर त्यो रोग कुन प्रकृतिमा भोलि तपाईँमाथि अझ ठुलो बनेर आउन सक्छ तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यदि त्यो सामान्य रोगलाई सामान्य तवरले नै तपाईँ समाप्त गर्न चाहनुहुन्छ भने त्यसको राम्रो विकल्प भनेको रोग तपाईँलाई लागेको थाहा पाउनु बित्तिकै जबसम्म सन्चो हुँदैन तबसम्म तपाईँले त्यसलाई निरन्तर रूपमा उपचार गर्ने। तसर्थ यदि तपाईँले यसलाई सामान्य मानेर अथवा यसलाई हेलचक्राइ गरेर तपाईँले छोड्नुभयो भने यो रोगले तपाईँलाई भोलिको दिनमा निकै ठुलो भुमरीमा पार्न सक्छ, तपाईँलाई समस्यामा यसले पार्न सक्छ। तसर्थ यी कुराहरू तपाईँले जीवनमा कहिले पनि भुलेर पनि अपुरो छाड्नु हुँदैन। तपाईँले शत्रुतालाई यत्तिकै छाड्नु भनेको तपाईँलाई भोलि फेरि त्यो समस्या निम्तनु हो। यो सँगसँगै तपाईँले यदि रोगलाई सामान्य मान्नुभयो, आगोलाई तपाईँले सामान्य मान्नुभयो, ऋणलाई तपाईँले सामान्य तरिकाले लिनुभयो भने यी चारवटै कुराले तपाईँलाई भोलि ठुलो भुमरीमा पार्न सक्छन्। हुनलाई तपाईँले जीवनमा यिनलाई साधारण तरिकाले चलाउनु भयो भने खासै ठुलो कुरा होइनन्, तर जब यिनीले ठुलो रूप लिने अवस्था आउँछ त्यो भयो भने मान्छेको जीवन नै तहस नहस पारिदिन सक्छन्। तसर्थ तपाईँले यी चार कुराहरू कदापि पनि आफ्नो जीवनमा पनि भुलेर अपुरो नछोड्नुहोस्, अधुरो नछोड्नुहोस्। अन्य लाखौँ कामलाई तपाईँले अधुरो छोड्नुहोस्, त्यसले अर्थ राख्दैन, त्यसले बरु केही फरक नपार्न सक्छ। तपाईँले भोलि त्यसलाई पुरा गर्नुभयो भने पनि त्यसले समस्या नपार्न सक्छ। तर मैले भनेका यी चारवटा कुरालाई तपाईँले यदि अपुरो छोड्नुभयो भने तपाईँको जीवनमा यिनले अवश्य पनि निकै ठुलो समस्या हुने निम्ताउन सक्छन्। तसर्थ तपाईँले जानी जानी यस्तो कुराहरू गर्नुहुन्छ भने यसमा तपाईँलाई भनिन्छ नि, भिरबाट खस्न लागेको मृगलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न चाहिँ सकिँदैन। तसर्थ तपाईँले जानी बुझिकन पनि यी कुराहरूलाई नजरअन्दाज गर्नुभयो, यदि व्यवस्था गर्नुभयो भने तपाईँलाई ढिलो चाँडो त्यो भुमरीमा पार्ने निश्चित छ। तसर्थ तपाईँ भुमरीमा पर्ने या नपर्ने तपाईँले आफैले विचार गर्नुपर्ने कुरा हो। मैले यो चारवटा कुराहरूलाई यहाँहरूलाई दर्शाइदिएको छु। यीभन्दा पनि थुप्रै कुराहरू पनि हुन सक्छन्। यदि अरू पनि केही कुराहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हुन्छ, आगामी दिनमा फेरि म यहाँहरूको माझमा अर्को विषयको साथमा उपस्थित हुनेछु। हवस् त, नमस्ते।